जिन्दगी बाँचेका छन् कति कति। मान्छेका बाँच्ने शैली पनि अनुहार जस्तै फरक फरक छन्। जीवन गुज्रिरहेका छन् अनेक तरिकामा। तीमध्ये एउटा जिन्दगी पागल जिन्दगी बाँचेको छ। त्यस्तो जीवन त्यसरी नै खै कस्तो स्वाद छ कोनि? बाँच्नुभन्दा परतिरको स्वाद प्राणीले केमा पो पाउँछ होला त? त्यही स्वाद कसरी लिन्छन् यस्ता जीवन बाँच्नेहरू? मान्छेहरू तिनीहरूलाई देख्दा पुरा दिन बेस्वादिलो भएको ठान्छन्। भलै उनीहरूका क्रियाकलापहरूबाट मनमा नै आनन्द माने पनि मान्छेहरू त्यो बचाइले जीवन भनेको रुचाउँदैनन्, भन्छन् त्यो कुजीवन हो, कुजीवन। कसरी भन्न सकेका होलान् खै? दर्जनौँ त्यस्ता जिन्दगी गुज्रिरहेका छन् यो सानो सहरमा। संसारकै कुरा गर्ने हो भने त लाखौँमा पुग्लान् कि? पात्रहरू फेरिरहन्छन्, सायद एकै ठाउँमा तिनको मन नअडिदो हो। तैपनि केही समयदेखिका स्थायी पात्रहरू देखिन्छन् जसलाई सहरवासीहरूले चिनिसकेका छन्। यस सहरमा बेग्लै पहिचान बनाइसकेका छन्। कुन उत्प्रेरणाले त्यसरी बाँचिरहेका छन् तिनीहरू? मानसिक विकृति नै हो कि सांसारिकताप्रतिको वितृष्णा मात्र हो? यही परिदृश्यमा देखिन्छ लगभग 30 वर्षको देखिने युवक, जो बेतालसँग नाच्दै, भटभटाउँदै, चिच्याउँदै सहरको परिक्रमा गर्छ। उसको भटभटाई युवा पुस्तामा चर्चित र्यापसँग मेल खाने हुनाले उसलाई युवा तथा केटाकेटीले र्यापेको उपनाम भिराइसकेका छन्। दिनैपिच्छे लुगा फेरिरहने, जुत्ता फेरिरहने, के के भट्याउँदै यताउता गरिरहने, अस्पष्ट लाग्ने उसको त्यो भटभटाइमा ओ ओ ए ए स्लास स्लास लाग्यो लाग्यो धुम्म धुम्म आदि शब्द दोहोरिरहन्छन्। उसको चरित्र हेर्दा लाग्छ यो बहुलाएको होइन, स्वाङ पार्दैछ। बहुलाएको भए त नाना थरी भन्नुपर्ने, मान्छेसँग नडराउनु पर्ने। तर उसभित्रको चेतन मनले उसलाई रोकिराखेको छ जस्तो लाग्छ सम्पूर्ण रूपमा बहुलाएको नाटक गर्न। कसैले अलिक कडा रूपले हेऱ्यो भने ऊ बिस्तारै भटभटाइलाई सानो पार्छ अनि अर्कैतिर लाग्छ। ऊ एउटा पसल अघि गएर भटभटाउन थाल्यो। कसैले सोध्यो, यो साँच्चीकै बौलाएको हो? पसलेले उत्तर दियो, होइन, कहाँ बौलाउनु, थेत्तरो हो साला गजरे। र्यापे उही भटभटाइका साथ उसको विशेष डान्स पनि गर्न थाल्यो। नाच्दा नाच्दै ऊ सेर्पेनी दिदीको चिया पसलतिर लाग्यो। ऊ पसल अगाडि पुगेर झन् जोडले नाच्न थाल्यो। ग्राहक भट्काउने लक्षण देखेपछि दिक्क मान्दै साहुनीले ला र्यापे अब गइहाल भन्दै एक रुपैयाँको ढ्याक अगाडि फैलाइन्। तर उसले हिँड्ने छाड देखाएन। उसकै शैलीमा भन्न थाल्यो, ए साला दिदी चुरोटले, चुरोट चुरोट, हा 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 हा, चुरोट खान्छु म खान्छु। केही बेर त साहुनीले वास्ता गरिनन्, तर चुरोट नदिई नजाने भाव बुझेपछि एउटा खुकुरी चुरोट दिँदै भनिन्, ला छिटो जा। तर उसले खुकुरी चुरोट नलिने छाड देखायो। ए साला दिदी शिखर शिखर then शिखर, हा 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 हा। अब चाहिँ साहुनीलाई रिस उठेछ। अर्कै स्वरमा हकारिन्, ए तेरो बाउको पसल हो यो, लान्छस् भने लग, नत्र अहिले लाठी लगाउनु पर्ला। साहुनीको धम्की सुनेपछि उसले चुपचाप खुकुरी चुरोट टिप्यो र लाग्यो सधैँ बिन्दासमा सुत्ने चौतारीतिर। चौतारीमा जट्टे माइलो बेहोसीमा पल्टिएको थियो। जट्टेलाई हेरेर र्यापे एकैचोटि हाँस्यो मजाले अनि अघि चिया पसलमा मागेको खुकुरी चुरोटबाट सुर्ती झार्न थाल्यो। सुर्ती झारिसकेर उसले पेन्टको गोजीबाट एउटा पोको झिक्यो, गाँजाको पोको।
गाँजा भरिसकेर फेरि हाँस्यो एकपटक अनि भटपट्याउन पनि थाल्यो उसको र्याप। अनि जट्टेको इष्टो भनेरबाट उसलाई टिप्यो, बाल्यो र झोस्यो गाँजा झरेको चुरोट। उसले एकै सर्कोमा झन्डै आधा गाँजा सर्कायो अनि एक टकले टोलाउन थाल्यो। गाँजाको नसाले उसलाई वरिपरिको हल्ला बिस्तारै कम हुँदै गएको भान भयो। उसको दिमागका कुनामा जमेका विगतका तस्बिरहरू अलिअलि गर्दै चलायमान हुन थाले। केही बेर टोलाएर फेरि अर्को सर्को तान्यो। त्यतिन्जेलमा झन्डै चुरोट सकिसकेको थियो, तर फिल्टरसम्म नआउन्जेलसम्म उसले गाँजा सर्काइरह्यो। गाँजाको नसाले बिस्तारै छोप्दै गयो उसलाई। भटभटाउन अघि नै छाडिसकेको थियो। आँखा चिम्म गरेर पल्टियो ऊ, जट्टे माइलाको पोकोलाई सिरानी बनाउँदै। अर्धचलायमान विगतका तस्बिरहरू अब भने पुरै चल्न थाले चलचित्रका दृश्यहरू झैँ। कति रमाइलो गाउँ थियो त्यो, कति रमाइला थिए ती दिनहरू। रमाइलै थियो हाम्रो परिवार पनि। सबै परिश्रममा निर्भर रहेर अलिअलि खेतीपाती गर्दै, अलिअलि ज्याला मजदुरी गर्दै आफ्नै स्वाभिमानमा बाँचिरहेका थियौँ हामी। म पनि सानैदेखि घरका कामहरू, खेतीपाती, वस्तुभाउ आदिमा आफूलाई भुलाउन थालिसकेको थिएँ। महेन्द्र राजमार्गदेखि अलिकति मुनतिरको हाम्रो गाउँ शान्त सुन्दर, लहलहाउँदा बालीहरूको हर बखत सिँगारिरहेको हुन्थ्यो। मलाई ती बालीहरू लगाइरहँदा, गोठमेल गरिरहँदा र उठाइरहँदा विचित्रै रमाइलो लाग्थ्यो। जुन बेला म आफूले पनि अलिअलि सकेका कामहरू रमाई रमाई गर्ने गर्थे। पढ्नु र पढाउनु पर्छ भन्ने चेत कमै थियो हाम्रो परिवारमा। सबैले पढाएकामा स्कुल भने पठाइन्थ्यो, तर पहिलो प्राथमिकतामा त्यो कहिल्यै पढ्न सकेन मेरो। आफूलाई पनि पढ्न कहाँ मन लाग्थ्यो र। पढ्नमा भन्दा खेल्न, काम गर्न, डुल्न आदिमा मन बसिसकेको थियो। यस्तै सिलसिलामा मैले आठौँ कक्षा पनि राम्ररी नपढी स्कुल छोडिसकेको थिएँ। त्यसपछि आफ्नो गाउँ बाहिरकाहरूसँग पनि सङ्गतमा पर्दै गएँ। अब घरमा खेतीपातीमा मात्रै मन अडिन छाड्यो। के गर्नु र, वर्षभरि हाट खियाउँदा पनि उही खाना मात्र ठिक्क, पैसाको त जो नै नहुने। अरू साथीहरू कोही परदेश, कोही बाहिर कारखानामा काम गर्ने, कोही ड्राइभर खलासी आदि भएर पैसा कमाई घरको स्वरूपमा परिवर्तन गर्न थाले। मैले पनि एकजना गाउँले दाईको साथ पाएर उहाँले नै चलाउने ट्र्याक्टरमा खलासीको काम गर्न थाले। भारी हाल्दै ओह्राल्दै करिब एक वर्ष बिताएपछि ट्र्याक्टर चलाउन पनि अलिअलि जान्ने भएँ। उहाँ दाई साह्रै मिलनसार, सरेक र झर्को नमानी नजानेको कुरा सिकाइदिने गर्नुहुन्थ्यो। हुँदाहुँदै मलाई राम्रैसँग ट्र्याक्टर चलाउन आयो। दाईकै सहयोगले लाइसेन्स पनि निकाल्न सफल भएँ। एक दिन दाईले भन्नुभयो, हेर कान्छा, अब यो ट्र्याक्टर चलाएर मलाई चाहिँ नपुग्ने भयो, परिवार छोराछोरी भएको मान्छे, अब म पनि विदेशै लाग्छु होला, अब यो ट्र्याक्टर तैँले सम्हाल्न पाउने भइस्। खुसी लाग्यो सुनेर। साँच्चीकैमा एक दिन दाई विदेश लाग्नुभयो र म ट्र्याक्टर ड्राइभर भएँ। खानामा कुनै समस्या थिएन, छोराछोरी हेर्नुपर्ने, परिवार पाल्नुपर्ने थिएन। सुरुमा केही महिनाको तलबले मैले घरमा निकै सामान जोडेँ, व्यवस्थित चर्पी बनाएँ। आफू नपढे पनि भाइ बहिनीहरूलाई पढाउन थाले। बुबा आमा पनि निकै खुसी हुन थाल्नुभयो। दिनहरू यसरी नै रमाइलोसँग बितिरहेका थिए। मैले भन्न बिर्सेको कुरा, सानैदेखि मैले थाहा पाउँदादेखि नै मलाई नाच्न आउँथ्यो। मान्छेहरू भन्ने गर्थे, यसको जिउ नै नाच्नै परेको छ, लचक लचक लच्किने। हुन त मैले कुनै नाचको कक्षा लिन पाइनँ।
तर गाउँमा हुने बिहेहरूमा मेरो नाच अनिवार्य हुँदै जान थाल्यो। मैले घरमा टिभी, सिडी र क्यासेट ल्याइसकेको थिएँ। भर्खरको अल्लारे जोवन खुबै चाखका साथ मजाले हिँड्थ्यो। अब फिल्म, त्यसका गीतहरू र नाचबाट मैले झनै नयाँ नयाँ नृत्य कलाहरू सिक्न थालेँ। क्यासेटमा गीतहरू घन्काएर घरैमा पनि नाचिन्थ्यो। खुबै रमाइलो हुन्थ्यो। बेलुका बेलुका नाच्नकै लागि गाउँका अरू साथीहरू पनि आउँथे। क्रम यसरी नै चल्दै थियो। काम, मस्ती र पैसाको जोस, साथी धेरै भेटिने ड्राइभर भएपछि थरीथरीका परिवारका ड्राइभरहरू थिए मेरा साथी। बेलुका हुन्थ्यो कि जमाउनुका साथै कसले कुन तरुनी पट्यायो भन्ने जस्ता कुरा गर्थ्यौँ। तर म त्यति साह्रो ती कुराहरूमा जमेको भने थिइनँ, कमसेकम उनीहरू जतिको चाहिँ थिएन। यसरी नै चलिरहेको दैनिकमा एक दिन एउटा त्यस्तो क्षण आयो, म वर्णन गर्न सक्दिनँ। त्यस्तो प्रभाव रह्यो त्यो क्षणको मेरो जीवनमा जुन अव्यक्त छ। उनलाई देखे एउटा बिहेमा। हुन त पहिले पहिले पनि देखिआएकै थिए, तर त्यस दिनको मेरो देखाइ कस्तो थियो कुन्नी, अनि उसको हेराइ पनि कस्तो थियो कस्तो। म त कता कता उठ्न थालेछु, बग्न थालेछु उसैको रूपौलो सुन्दरमा। हुन त वैशाखको बेला कति युवतीहरूप्रति आकर्षित भइयो, कति कतिसँग रमाइलो गरियो, कति, त्यसको कुनै गणना छैन। तर उनी तीहरूभन्दा अलिक फरक अनि भिन्न थिएन। ती वैशाखका उन्मादहरूभन्दा भिन्न भएर पसिन् उनी मेरो मनभित्र। कस्तो हेराइ, कस्तो भाव, कस्तो नजर, कस्तो मुस्कान, देख्दा देख्दै फक्रेकी थिइन् मरी। बिहेमा नाच्ने मेरो पालो आइसकेको थियो। त्यतिखेरको हिट गीत मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न मा जानेसम्मका नयाँ नयाँ कला प्रस्तुत गरे। गाउँलेहरूले नदेखेको नयाँ नाच देखेर फेरि पनि मलाई नाच्न अनुरोध गरिरह्यो। उता मनमा भने अर्कै ढ्याङ्ग्रो बज्न थालिसकेको थियो। नाचिरहँदा पनि मरीले कस्तो गरी हेर्थे, झन्डा झन्डै मेरो नाच नै खलबलिन खोज्थ्यो। अर्को नाच भने केही समय आराम गरेर नाच्ने भन्दै बिसाएँ मैले। त्यतिकैमा देखेँ उनी पो तयार हुँदै थिइन् नाच्न। पहिलो पटक देख्दै थिएँ उनले नाच्न खोजेको। भर्खरै 16 पुगेकी मोरी, जिउ पनि त्यत्तिकै मिलेको, नाच्न एकदमै सुहाउने खालको। जति हेर्थे उति म कता कता फस्न थालेको अनुभव भइरहेको थियो। गहिरे खेतको सिरै हान्यो। बोलको गीतको धुन बज्न थाल्न साथ उनले नाच्न थालिन्। साँच्चै राम्री नाच्दिरहेछिन्। कता कता मलाई नै इसारा गरेझै गर्दै नाचिरहेकी थिइन्। अब मलाई पुगिसकेको थियो उनको प्रेम जालमा फस्न। अनौठो रमाइलो आनन्ददायी तनावमा डुब्न थाले। हर बखत उनीलाई सम्झन मन लाग्ने। अरूलाई प्रेममा पर्दा जे जे हुन्थ्यो मलाई पनि त्यही त्यही भयो। विगतको आफ्नै संसारमा हराइरहेको र्यापेको टाउकोमा अचानक जट्टे माइलाको लात्ती बज्रियो। ऊ झस्किँदै उठ्यो। आँखा राता थिए टमाटर जस्ता। जट्टे माइलो निन्द्राकै सुरमा लात्ती चलाइरहेको थियो। उसले जट्टे माइलाको कत्ला परेको जगबाट अलिकति पानी पियो अनि केही सम्झे जस्तै गरेर अठास हाँस्यो र फेरि भटपट्याउन थाल्यो उसको र्याप। जट्टे माइलाको अगाडि एउटा हलुङ्गेको बटुको थियो। र्यापेले त्यस बटुकोमा हेऱ्यो। केही ढ्याक पैसाहरू थिए। त्यहाँ भएका आधाभन्दा बढी ढ्याक बटुल्यो र र्यापे उठ्यो।
ऊ नजिकैको पसलमा गयो, एउटा डोनट र एउटा शिखर चुरोट किन्यो। यति किनेपछि पनि उसले हिँड्ने छाड देखाएनन्। पसलेले सोध्यो, के चाहियो अब? उता जा। चक्लेट they, they न दे। हा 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 हा, चक्लेट खान्छु म, खान्छु। पसलेले एउटा चक्लेट र्यापेतिर उतारिदियो। ऊ खुसी हुँदै चक्लेट टिपेर चौतारीतिर लाग्यो। चौतारीमा बस्दै डोनट चपाउन थाल्यो। चपाइरहँदा ऊ ङिच्च ङिच्च हाँसिरहेको थियो। अर्किन खोज्दा उसले जट्टेको जगबाट पानी खायो, मुख गाडेरै। जट्टे भने अझै उही गतिमा बाघ चाहिँ घुरेर सुतिरहेको थियो। जट्टे बिउजेको बेला चौतारीको बाघ, सुतेको बेला स्याल। डोनट खाइसकेर उसले चक्लेट चुस्दै आँखा चिम्लियो, तर अघि जस्तै दृश्यहरू घुमेनन् उसका आँखा अगाडि। गाडीको हर्न र मान्छेहरूको कोलाहलले उसलाई बाधा पुर्याइरहेका थिए। गाँजाको नसा घटिसकेछ। अनि उसले शिखर चुरोटमा गाँजा झर्यो, झोस्यो र सर्काउन थाल्यो। एकछिनपछि उसका आँखा लोलाउँदै गए। गाँजाको नसामा गुलियो थपिएपछि ऊ पुरै लट्ठियो। यसरी लट्ठिँदा उसलाई वर्तमानसँग कुनै मतलब हुँदैन थियो। लट्ठिँदै गएपछि अघि रोकिएका विगतका दृश्यहरू फेरि चल्न थाले। पज भएको भिडियो प्ले भए झैँ। त्यसरी आफ्नो सम्पूर्णता लाएर प्रेम गर्न थालेको थिएँ उनलाई। सायद उनको मनमा पनि आगो बलिसकेको थियो। मनमा त्यसरी गडिसकेको मान्छेलाई मुखले भन्ने कुरा पनि केही हुँदा रहेनछन्। छिटफुट भइरहेका भेटमा केवल आसक्तिका साथ उसलाई हेर्ने बाहेक अरू केही गर्न सक्दिनथेँ म। उनलाई कसरी भेटेर आफ्ना कुराहरू राखौँ छटपट्टि भइरह्यो मलाई। त्यस्तैमा एक दिन ट्र्याक्टर लिएर सहर जान ठिक्क परेको थिएँ। उनी पो आइन् बाटोमा छेक्दै, साथमा छिमेकी सानी फुच्ची पनि। सहर जानु छ, लगिदिने होइन दाइ? म त अक्क न वक्क भएँ, के भनौँ के नभनौँ भएछु। उनले फेरि भने, के लानुहुन्न? म त हाँस्दा पो झस्किएछु, सम्हाल्दै भनेछु, होइन नलाने त कुरै छैन, तर बसमा चढ्दा हुन्छ नि, यस्तो ट्र्याक्टरमा अप्ठ्यारो हुँदैन, उफार्छ। अब तपाईँसँग के को अप्ठ्यारो? ट्र्याक्टरमा चढ्दै गर्दा उनले भनिन्, ल जाउँ, भरे फर्किँदा पनि ल्याइदिनु नि। म कहाँ कहाँ पुगिसकेको थिएँ। बेला बेला उनीतिर पनि हुरिँदै थिए नजरहरू। म सम्पूर्ण रूपले अव्यक्त भई बसेको बेला उनले भनिन्, तपाईँ कस्तो राम्रो नाच्नुहुन्छ, मलाई साह्रै मन पर्यो तपाईँको नाच। तिमी पनि त राम्रो नाच्दिरहेछौ नि। म बोले, हो र, साँच्चै मन पर्यो मेरो नाच तपाईँलाई? साँच्चै मन परे म। अब के भन्नु र? उनलाई पुलुक्कै हेरे। उही मन्द र मादक मुस्कान अनि नसालो नजरहरूले मलाई हेरिरहेकी रहेछन्। त्यहीँबाट सुरु भयो हाम्रो प्रेम कहानी। के भनौँ र? बर्खायाममा टिलपिल भएर पोखिन लागेकी तालझै थिइन् उनी। म थिएँ त्यसमाथि नौका चलाउने माझी। कहिलेकाहीँ चाहिने भन्दा बढी छचल्किन्थिन्। मैले आफूलाई नै सम्हाल्न गाह्रो हुने गरी, तैपनि डरो थियो मेरो डुङ्गा, डरै थियो खियाउने दाबिलो। म भन्न सक्दिनँ उनलाई कति धेरै माया गर्थे, कति हेरिरहँ लाग्थिन् भर्खरै फक्रेको गुराँस चाहिँ। उनका हर चिज प्यारा लाग्थे। उनको स्वर, हिँडाइ, लवै खुवाइ र उनको जजलको समेत सबै सँगै रहिरहौँला जस्तो लाग्थ्यो। उनी हिँड्ने बाटो उनको घरको गल्लीमा पुग्दा अर्कै तरङ्ग उत्पन्न हुन्थ्यो मनमा, अर्कै भाव आउँथ्यो, अलौकिक, अमूर्त र अव्यक्त। उनी मभित्र यसरी गडिसकेकी थिइन् कि लाग्थ्यो उनीसँगको बिछोड मलाई अब सहन सक्दिनँ र सह्य पनि हुँदैन।
उनले पनि त्यसरी नै माया गर्थिन् मलाई, त्यसमा कुनै शङ्का थिएन। फरक यति थियो कि उनी घरदेखि अलिक डराउँथिन्। हामी बीचको प्रेमको कुरो भरसक थाहा नहोस् भन्ने चाहन्थिन्। जब हामी घरबाट टाढा हुन्थ्यौँ उनी यसरी समर्पित हुन्थिन् कि जुन मैले सोचेकै हुँदैन थियो। लाग्थ्यो हामी एक अर्काका लागि जन्मिएका हौँ। उनीसँगको भेटमा आत्मतृप्तिको अनुभव हुन्थ्यो। लाग्थ्यो हाम्रा हरेक चिज एक अर्काका लागि मात्र बनेका हुन्, केवल एक अर्काका लागि। समय आयो भवितव्य बोकेर। उनी घरबाट निस्कनै नपाउने बन्धनमा परिन्। पत्याउन नसक्ने खबर थियो त्यो मेरा लागि। घरबाटै निस्कन दिएका छैनन् रे मसँगको सम्बन्ध थाहा पाएर। अर्कैसँग बिहेको तयारीमा जुटेका रहेछन् उनीहरू। म वेदनाका छटपटीमा मडारिन पुगेँ। अनेकौँ सोच र भावना गुज्रन थाले मस्तिष्कमा। जबरजस्ती उनको घरमा गएर उनलाई भगाउने उपाय पनि नसोचेको होइन मैले, तर त्यो मेरा लागि मनको लड्डु घिउसँग खानु जस्तै मात्र थियो। केही सिप चलेन। घरमै गएर माग्ने मेरो औकात उनीसँग दाजी सक्नुको थिएन। फुच्ची केटीसँग भेट भयो बाटोमा। उसले भने, दिदीलाई त घरबाट निस्कन दिएकै छैनन्। हिजोभरि धेरै रोइरहनु भएको थियो, अहिले त चुप्पै हुनुहुन्छ। यो सुनेर मन औढाको भुमारीमा फस्यो। किञ्चित हुँदै निन्याउरो अनुहार लगाउँदै म मौनतामा बसिरहेँ। स्कुलबाट फुच्ची फर्किने समयको प्रतीक्षामा थिएँ म। हातमा सानो चिरकटो थियो। लेखेको थिएँ, तिमी बिना सायद बाँच्न सक्दिनँ। घरबाट फुत्केर आऊ तिमी र म भागौँ, जहाँ अनन्तसम्म तिम्रो साथ र सहाराले म बाँच्न सकौँ। भोलिपल्ट त्यही फुच्चीले जवाफ ल्याई, तिमीलाई कहिल्यै भुल्न सक्दिनँ र भुल्ने पनि छुइनँ, तर परिबन्धमा परेकी छु, मलाई माफ गरिदेऊ ल। बाहुन्न भएर आयो। अन्तिम आशा पनि तुषारपात भयो। अनि ममा सुरु भयो बेचैनी। कुनै काममा पनि एकाग्रता हुन छाड्यो। झर्को फर्को आदि सुरु हुन थाले मेरा। एकान्त प्यारो लाग्न थाल्यो। सानातिना कुरामा रिस उठ्न थाल्यो। आफू संसारमा आउनुको उद्देश्य नै सबै सबै रित्तिए जस्तो लाग्यो। रिक्तता र शून्यताले मनहरू बेचैन र छटपटी हुन थाल्यो। उनको पनि बिहे भइसकेको थियो। म त्यसरी नै अपूर्णताका साथ बाँचिरहेको थिएँ। धेरै पछि माइत फर्किएको बेला देखेँ उनलाई। उनको रूप देखेर छक्क परे। पहिलेको त्यो तेजस्वी रूप सबै हराइसकेको थियो। अनुहार कालो भएर आँखाभित्र पसिसकेका थिए। प्रष्टै देखियो उनी खुसी छैनन्। आँखा जुत्दा गल्ती गरे जस्तो भान देखाएर टाउको झुकाइन् उनले। अरू नैबाट सुने, साह्रै दुःख छ रे उनलाई। ठुलो परिवारमा साह्रोको स्याहार सुसार गर्नुपर्ने रे। पोइ चाहिँ सानातिना न्युमा रक्सी धोकेर बोकार्छन् रे। सुनेर मलाई के भयो म बताउन सक्दिनँ। सम्झन्थे किन यस्तो हुन्छ मलाई उनलाई सम्झिने बित्तिकै। के अरू कैयौँ छन् नजिक, तर किन उनले मात्र गराइन् ममा यस्तो? किन उब्जियो प्रेम यस संसारमा? अनि फेरि किन उनी नै परिन् त्यस्तो शास्तिमा? उनका खोपिल्टा परेका आँखाहरूको जजल्कोले मलाई झनै सताउन थाल्यो। खोइ कहाँ गयो त्यो चन्द्रमाको जस्तो दिव्यम्यान अनुहारको चमक?
गुराँस जस्ता ओठहरू किन कलेटी परे यसरी? कति खुसी बनाएर राख्थे होला म उनलाई। म आफू बरु जलेर उसलाई खुसी दिने प्रयत्न गर्थे होला। सोच्दा सोच्दै मन भक्कानिएर आयो। टाउको फुट्ला जस्तो गरेर दुख्न थाल्यो। कपाल दुख्न थाल्यो। सबै कपाल उखालेर फ्याँकिदिउँला जस्तो भयो। चिच्याएर सारा घोक्रो फुटाइदिउँ, ठोकाएर टाउको सबै फोरिदिउँ जस्तो लाग्न थाल्यो। विकसित भइरहेको मेरो यस खाले चरित्रले साथीभाइहरू पनि बिस्तारै टाढिँदै जान थाले। चलाउँदा चलाउँदै गरेको ट्र्याक्टर पनि फुत्किन पुग्यो। घर परिवारमा पनि नराम्रो देखिन थाले म। अब म गाउँकै मिलमा काम गर्न थाले, तर काममा मन एकाग्र नै नहुने। त्यही पनि सधैँ झगडा परिरहन थाल्यो। खोइ अरूलाई गर्ने व्यवहारमा म कस्तो गल्ती गर्थे मलाई थाहा नै हुन्न थियो। गल्ती गरेपछि मात्र थाहा पाउँथे, तर त्यतिन्जेलमा ममा कुटाइको वर्षा भइसकेको हुन्थ्यो। अचेत झैँ सारा जिउ छाडिदिन्थेँ म। बिस्तारै मानिसले मलाई होस खुस्केको बौला जस्ता शब्दले गाली गर्न थाले, तर कसैले पनि बुझ्न चाहेनन् म भित्र के भइरहेको छ भनेर। मैले कहाँ चाहेको थिएँ र त्यस्तो हुन। मलाई थाहा थियो ममा गम्भीर मानसिक रोग पसिसकेको छ। भित्र कता कता त चिन्ता लाग्थ्यो नै आफ्नो बा आमाको, भाइ बहिनीहरूको। मैले राम्रो काम गर्नुपर्छ, सबैको भविष्यलाई सुनिश्चित गर्नुपर्छ भन्ने नलागेको पनि होइन, तर फेरि कताबाट विचलित आइहाल्थ्यो। कोसिस गरेर पनि म त्यसबाट उम्कन सक्दिनथेँ। घरमा बा आमाले बोलाउन छोडिसक्नु भएको थियो। उहाँहरूलाई फेरि उही परिवारको हातमुख जोड्ने पिरले समातिसकेको थियो। भाइ बहिनीहरू डरले नै बोल्दैनथे मसँग। उनीहरूको त्यस प्रकारको व्यवहारले म भित्रको विचलन झनै बढाइरहेको थियो। घरको स्थिति झनै बिग्रँदो थियो। उनी त्यसरी नै दिमागका झझल्काइहरूमा आइरहन्। त्यही बेला सुने उनी माइतमै आएर बस्न थालेकी छिन्। भए पनि के गर्न सक्थे र? म मानसिक विचलनले सिद्धिसकेको थिएँ। उनी मेरा लागि कहिल्यै पुरा नहुने मृगतृष्णा बनिसकेकी थिए। मिलको काम सकेपछि बेलुकी दुखेको टाउको समाउँदै रक्सी खानु मेरो दिनचर्या नै बनेको थियो। एक दिन सुने उनकोमा कचहरी छ, उनको लोग्ने लिन आएको छ, उनले जान मानिरहेकी छैनन्। सुनेर के भयो भयो, अँध्यारोले छ्याप्पै छोपे जस्तो भयो। त्यसपछि आगाका झिल्काहरू बर्सिए जस्तै भयो म माथि। जुरुक्क उठेछु। रिसले रगत उम्लिरहेको थियो। केले केले हो हुत्याए झैँ म हुत्तिँदै उनको घरतिर दगुरेछु। के के भने के के गरे केही थाहा छैन। बिहान कतिखेर हो म होसमा आएछु। आँखा खोल्दा थाहा पाएँ मलाई बाँधेर आँगनमा लडाएका रहेछन्। त्यत्रा मानिसका अगाडि बाँधिएको पाउँदा लाज लाग्यो मलाई। पूर्वबाट घामले बिस्तारै किरणहरू फिजाउँदै थियो। अचम्म, टाउको निकै हल्का भइरहेको थियो, मन पनि निकै शान्त भइरहेको थियो। तर मानिसहरूले मलाई बाउला पुष्टि गरिसकेका रहेछन्। सानातिना निहुमा अब झगडा नगर्ने शर्तमा उनी घर गइन् भन्ने चर्चा चल्दै थियो। बेलुका बेसुरमै ओकालिएछन् मेरो मनमा गुम्सिएका सारा भावना, छताछुल्ल पोखिएछन् सारा पीडा, वेदना र आक्रोशहरू। जुन कुराले ममा विचलन ल्याएको थियो फ्याँकिएछ ती सबै सार्वजनिक रूपमा। त्यसैले पनि होला शरीरमा पुनर्ताजगी छाएको थियो। घरको सम्झना र चिन्ताले एकैसाथ छोप्यो। अचानक आवाज आयो, यो बाहुलालाई कि त बाँधेर राख्नु पर्यो कि यसलाई गाउँबाट लखेट्नु पर्यो। उपचार गर्न त बाबुआमाले के सक्थे र?
त्यसमाथि बाहुलाको रोग कहाँ निको हुन्छ र? छाँगबाट खसे झै भएँ म। कुरा त त्यहाँसम्म पुगिसकेको रहेछ। मान्छेले भनिरहेका थिए, अब चाहिँ पुरै बौलाएछ। हिजो बेलुकाको जस्तो तमास त जस्तोसुकै बाहुलाले कहाँ गर्छन् र? बिस्तारै प्रतिवाद गरे, म बाहुला होइन। तर त्यति भन्न साथ भिडले झनै उत्तेजित भएर बाहुला भन्दै थुक्न थाल्यो। साह्रले थुकेपछि रिस त अलिअलि उठ्यो नै। जोट जोटले चिच्याउन थालेछु, म बाहुला होइन भनेर। नजाने किन डोरी खुकुलो नै बाँधिरहेको रहेछ। अलिकति बल गर्दा खुस्कियो। सबैले मलाई घेर्न थालेका लागेका थिए। म फुत्किएर भाग्न थालेँ। सबैले बाहुला बाहुला भन्दै खेदैरहेका थिए। एक दुई ढुङ्गा र माटोको डल्लाको प्रहार पनि भयो। अलिक भागेपछि पछाडि हेरे, खेदाउन छाडेका रहेछन्। पर आलीमा आमालाई देखे। मजेत्राले आँसु पुछिरहनु भएको थियो। बाबालाई चाहिँ देखिनँ मैले। मलाई आमाको साह्रै माया लागेर आयो। गएर अँगाल्न चाहन्थेँ म उहाँलाई, तर बीचमा बाधा थियो समाज र समाजका घिनलाग्दा मान्छेहरूको। म अब आमाको समीपमा जान नसक्ने भएको थिएँ। चाहेर पनि म अब राम्रो जिन्दगी बाँच्न नसक्ने भएको थिएँ। मन विस्फोट भएपछि हलुङ्गो भएको मलाई समाज बौलाएको हो कि म नै बौलाएको हुँ, छुट्याउन नै गाह्रो पर्यो मलाई। समाजले बौला बनाइसकेको म अब यी समाजका सत्य बनाउँदाहरूको जमातमा मिसिन नसक्ने भइसकेको थिएँ। त्यसैले अब मलाई झनै बाहुला हुन मन लाग्यो। यो समाजलाई झनै भ्रम छर्न मन लाग्यो। स्वतन्त्र र उन्मुक्त जीवन जिउन मन लाग्यो। सधैँ केही न कोहीको बन्धनमा कुदिरहेका मानिसहरूलाई जिस्क्याउन गिज्याउन मन लाग्यो। अनि यसरी नै म फगत पागल भएँ। धन्यवाद। आजको कथा मिलन सङ्ग्रौलाद्वारा लिखित यस कथा यहाँहरू समक्ष वाचन गरिसकेको छु। यसलाई यहाँहरूले यस कथालाई कुन रूपमा लिनुभएको छ, जस्तो रूपमा लिनुभएको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोस् भन्दै, यदि यहाँहरूले साँच्चीकै गाउँघरको कथा सुन्न मन पराउनुहुन्छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गरी साथ सपोर्ट गरिदिनुहोस् ल। तपाईँको एक लाइक र सब्सक्राइबले मलाई थप कथा, उपन्यास र गाउँघरमा घटित यथार्थ परक घटनाहरू टिपेर ल्याउने हौसला मिलिरहन्छ भन्दै म पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। नमस्ते।